नमस्कार, अर्थपूर्ण.कमको अर्थपूर्ण विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आजको अर्थपूर्ण विशेष साँच्चीकै विशेष हुनेवाला छ, किनकि आज हामी दुईवटा महत्त्वपूर्ण विषयको चुरोसम्म पुगेर त्यसलाई विश्लेषण गर्दैछौँ। कोरोनाका कारण आज विश्व लकडाउनको स्थितिमा छ र शक्ति राष्ट्रहरू पनि यसमा कमजोर साबित भइरहेका छन् कि मान्छेलाई एउटा भाइरसबाट बचाउनका लागि एउटा भ्याक्सिन बन्न सकिरहेको छैन र नेपाल जस्तो देशले पनि विगत 1.5 महिनादेखि लकडाउन बेहोरिरहेको छ र यो अझै कतिसम्म जान्छ भन्ने निश्चित छैन। त्यसैले प्रश्न उठेको छ, कोरोना के साँच्चैको महामारी हो वा कोरोना एउटा हाउगुजी मात्रै हो? एकातिर कोरोनाकै बारेमा यति धेरै प्रश्नहरू छन् र अर्कोतिर मुलुकको राजनीतिभित्र फेरि एउटा सत्ता राजनीतिको जुन खेल सुरु भएको छ, जुन दाउपेच सुरु भएको छ, यसले फेरि सरकारको नेतृत्व गरिरहेकाहरूप्रति, राजनीतिको नेतृत्व गरिरहेकाहरूप्रति गम्भीर सवालहरू उठाएको छ। खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा सबैभन्दा बढी जनमत पाएर नेपाल कम्युनिस्ट पार्टीले सरकार बनायो, तर यही लकडाउनको बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्र जे जस्ता गतिविधिहरू देखिए, यसले नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालका कम्युनिस्टहरूका बारेमा फेरि विभिन्न प्रश्न तेर्साएको छ। आजको अर्थपूर्ण विशेषमा हामी कोरोना र कम्युनिस्टका वास्तविक चरित्रहरूको वास्तविक विश्लेषण गर्दैछौँ र यसका लागि हामीसँग युवा राजनीतिकर्मी जागृत रायमाझी हुनुहुन्छ। अबको क्रममा प्रस्तुत छ युवा राजनीतिकर्मी जागृत रायमाझीको यो सटिक र महत्त्वपूर्ण विश्लेषण अबको क्रममा।
यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। म अहिले नेपालको राजनैतिक केन्द्र सिंहदरबारको अगाडि छु। लकडाउन भनिएको छ, तर यहाँको माहौल लकडाउन जस्तो छैन। गाडीहरू प्रशस्त चलिरहेका छन्। यो लकडाउन एउटा बहाना जस्तो देखिएको छ सडकबाट लकडाउनलाई हेर्दाखेरि। यो पृथ्वीलाई यति बेला साङ्लोले बेरेर भोटे ताल्चा मारिएको छ। 70,000 वर्षको मानव इतिहासमा सम्भवतः यो नै पहिलो पटक होला यसरी सिँगै पृथ्वीलाई महामारीको बहानामा या महामारी छ भनेर साङ्लोले बेरेर भोटे ताल्चा लगाएको यो पहिलो पटक होला सायद। यस अगाडि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र थुप्रै त्यस्ता महामारीहरू, ब्ल्याक डेथ जस्ता महामारीहरू, बिफर जस्ता महामारीहरू, एड्सहरू जस्ता महामारीहरू, विभिन्न खालका रोगहरूबाट झन्डै 25 करोड मानिसहरू त ब्ल्याक डेथले मरेका थिए। त्यति बेला पनि यो स्थिति यो पृथ्वीले बेहोर्नु परेको थिएन। त्यति मात्र होइन, पहिलो र दोस्रो विश्वयुद्ध जहाँ हरेक दिन 10,000, 15,000 र 20,000 मानिसहरू मर्ने गर्दथे, त्यति बेला पनि संसारमा यसरी ताला मार्नुपर्ने, ताला लगाउनु पर्ने, संसारको ढोका थुन्नुपर्ने परिस्थिति हाम्रो अगाडि आएको थिएन। विडम्बना, आज एउटा भाइरस हाम्रो अगाडि देखा पर्यो भनिएको छ र त्यो हाम्रो अगाडि देखा परेको भाइरसको बहानामा सिँगै पृथ्वीलाई लकडाउन गरिएको छ। आज हामी झन्डै 1.5 महिनाको लकडाउन गुजारिरहेका छौँ, कष्टकर जीवन गुजारिरहेका छौँ। यो लकडाउन पछि, यो कोरोनाको भयावह पछि अबको दुनियाँलाई हामीले कसरी हेर्ने, अबको दुनियाँको बाटो के हो भन्ने बारेमा यक्ष प्रश्नहरू हाम्रो अगाडि तेर्सिएका छन्। मूलत तीनवटा प्रश्नहरू यति बेला विश्व राजनीतिमा, विश्व परिवेशमा हाम्रो अगाडि देखा परेका प्रश्नहरूका बारेमा हामीले केही सोच्नुपर्ने स्थिति सृजना भएको छ। पहिलो कुरा, आजसम्म यो पृथ्वीमा खास गरिकन एडम स्मिथले भन्नुभएको थियो कि चन्द्रमा रहेसम्म, सूर्य रहेसम्म, यो पृथ्वी अब घुम्ने बेला रहेसम्म पुँजीवाद मर्दैन, पुँजीवादको अन्त्य हुँदैन, पुँजीवाद नै यो पृथ्वीको अबको अन्तिम सामाजिक व्यवस्था हो, एडम स्मिथले भन्नुभएको थियो। त्यसपछि यता फ्रान्सिस फुकुयामाले त झन् इतिहासको अन्त्य भएको छ र पुँजीवादभन्दा प्राकृतिक रूपमा, तार्किक रूपमा, वैज्ञानिक रूपमा अर्को सामाजिक व्यवस्था छैन, अब हुने छैन भनेर उनले इतिहासको अन्त्यको घोषणा गरेका थिए। हामी फुकुयामा र एडम स्मिथको पुँजीवादको उहाँहरूले गरेको वकालतको परिवेशमा आज आएर यहाँ सडकमा उभिएर हेर्दाखेरि के पुँजीवादको विकल्प या पुँजीवादले मानव अन्तर्विरोधलाई, मानिसहरूको सामाजिक आर्थिक अन्तर्विरोधलाई हल गर्न सक्ने रहेछ त? यो एउटा प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। यो प्रश्न मूलत आज दुईवटा ध्रुवहरू, एउटा जसले पृथ्वीको हामी सबैभन्दा ठुलो शक्तिशाली देश हौँ भनेर जसले गर्व गरिरहेका छन्, अमेरिका र चाइनाको अगाडि यो प्रश्न तेर्सिएको छ। कोरोनाको कहरपछि तेर्सिएको पहिलो प्रश्न अमेरिका र चाइनाले त्यसको उत्तर दिनुपर्ने अवस्था आएको छ। त्यो भनेको उनीहरूले अमेरिका र चाइना लगायत आजको विश्व पुँजीवादको मुख्य नेतृत्व गरिरहेका विश्व शक्ति राष्ट्रहरूले एक चुटकी रिमोट थिच्दाखेरि 20वटा भन्दा बढी, 30वटा भन्दा बढी पृथ्वीलाई ध्वस्त बनाउन सक्ने, पृथ्वीलाई स्वाहा बनाउन सक्ने उनीहरूसँग हतियारहरू छन्। तर त्यत्रो हतियारका मालिकहरूसँग एउटा भाइरससँग लड्न सक्ने क्षमता रहेनछ भनेर यसले देखाएको छ। त्यसकारण पहिलो प्रश्न आजका शक्ति राष्ट्रहरूमाथि तेर्सिएको छ। यो शक्ति राष्ट्रहरूले 6 अरब जनतालाई एकजनालाई 2टा, 3टा, 4वटा बन्दुक चाहियो भने, AK-47 चाहियो भने, बम चाहियो भने, बारुद चाहियो भने उनीहरू दिन सक्ने हालतमा छन्। तर हरेक पृथ्वीमा रहेका 7 अरब मानिसहरूलाई एक एकवटा बम दिन सक्ने, बन्दुक दिन सक्ने, गोली दिन सक्ने पुँजीवादले एक एकवटा सिटामोल दिन नसक्ने रहेछ, एक एकवटा मास्क दिन नसक्ने रहेछ, एक एकवटा उपचारका सेनिटाइजरहरू दिन नसक्ने रहेछ। यो उनीहरूको अगाडि तेर्सिएको यक्ष प्रश्न देखिएको छ। दोस्रो कुरा, अहिले हामी जहाँ उभिएका छौँ श्वास फेर्नको निम्ति आसान भएको छ, सजिलो भएको छ। प्रकृति लकडाउनको नेगेटिभली पोजिटिभ अथवा नकारात्मक रूपमा सकारात्मक सन्देश के गएको छ भने कि यस्तो भयावह हुँदाखेरि पनि प्रकृति भने रमाइरहेको छ। सहरमा मयुरहरू नाच्न थालेका छन्, सहरमा बाघहरू, चितुवाहरू प्रवेश गर्न थालेका छन्। प्रकृतिको आयु हामीले कति सिद्ध्याएछौँ भन्ने प्रश्न हाम्रो अगाडि दोस्रो रूपमा तेर्सिएको छ। 70,000 वर्षको मानव इतिहासमा पुँजीवादले जम्मा 400 वर्ष शासन गर्यो, सामन्तवादले 2500देखि 3000 वर्ष शासन गर्यो। त्योभन्दा अगाडि केही हजार वर्षहरू दास युगमा र अरू केही दशक हजार वर्षहरू आदिम साम्यवादी युगमा हामीले गुजार्दै आयौँ। वर्षौँसम्म, हजारौँ वर्षसम्म विभिन्न सामाजिक व्यवस्थाहरू चले, तर पुँजीवादले 400 वर्ष चलाएको यो प्रकृति चलाउने बित्तिकै स्टेफन हकिङ्सले के भन्नुहुन्छ भने कि अब प्रकृतिको आयु, यो पृथ्वीको आयु जम्मा 600-700 वर्षभन्दा बढी छैन भनेर उहाँले घोषणा गर्नुभएको थियो। र अहिले हामीले हेर्दाखेरि के देखिराखेका छौँ भने स्टेफन हकिङ्सले जे घोषणा गर्नुभएको थियो कतै हो रहेछ कि क्या हो। यति बेला आकाशहरू खुल्न थालेका छन्, प्रकृतिहरू रमाउन थालेका छन्, फुलहरूलाई वास्तविक फुलहरू बनेको अहिले हामी यहाँ जहाँ उभिरहेका छौँ त्यहाँ पनि हामी देख्न सक्छौँ कि यो ठाउँ जहाँ फुलहरू हामीले हेर्न पाउँदैनथ्यौँ, जहाँ वसन्त ऋतुको आभास पाउँदैन थियो, त्यो ठाउँमा यति बेला त्यो आभास पाउने स्थिति सृजना भएको छ। अर्थात् प्रकृतिको आयु सिद्ध्याउनको निम्ति पुँजीवादले लगातार जे मेहनत गर्यो अथवा सिद्ध्याउनको निम्ति उसले जति पनि प्रकृतिलाई दोहन गर्यो, त्यसको एउटा गतिलो झापड यसले दिएको छ र हामीलाई सन्देश दिएको छ। दोस्रो सन्देश कि प्रकृतिको आयु अब लम्ब्याउनको निम्ति हामीले हाम्रा नियतहरूलाई, हामीले हाम्रा संस्कृतिहरूलाई, हामीले व्यक्तिवाद अन्तर्गत रहेको पुँजीवादलाई एकचोटि सोच्नुपर्छ भन्ने दोस्रो यसले सन्देश दिएको छ। र तेस्रो कुरा, कोरोनाको बहसपछि एउटा जबरजस्त प्रश्न हाम्रो अगाडि तेर्सिएको छ कि कर्पोरेट उत्पादन प्रणालीले विश्वभरिका मानिसहरूलाई कोका कोला खाऊ, विश्वभरिका मानिसहरूलाई औषधि हुँदाखेरि सिटामोल खाऊ भनेर जसरी उसले आफ्नो जबरजस्तपना लाद्न खोज्यो र विज्ञान प्रविधिलाई उसले कब्जा गर्न खोज्यो, एलोपेथी साइन्सलाई उसले कब्जा गर्न खोज्यो कि शिक्षा र स्वास्थ्य जस्तो अहम सवाल पनि उसले निजीकरण गर्न खोज्यो। त्यो निजीकरण गरिसकेपछि शिक्षा र स्वास्थ्य जस्ता अहम सवालहरू जब निजीकरण भए, निजीकरण भइसकेपछि त्यसको असर अहिले हामीले देखिरहेका राखेका छौँ कि यति बेला 2 महिनासम्म पनि हामीसँग भाइरस मानिसले बनाएको हो या होइन भन्ने कुरा पत्ता लाग्न सकेको छैन, भाइरसको औषधि यो हो भन्ने कुरा पत्ता लाग्न सकेको छैन। किनभने औषधि कसले उत्पादन गर्छ, भ्याक्सिनहरू कसले उत्पादन गर्छन् र स्वास्थ्यका सामग्रीहरू कसले उत्पादन गर्छन् अथवा सिँगै स्वास्थ्य प्रणाली कसको जिम्मामा छ त भन्दाखेरि जब स्वास्थ्यलाई निजीकरण गरियो, र स्वास्थ्यमा विज्ञान प्रविधि मार्फत जति चमत्कारहरू स्वास्थ्यमा भएका थिए त्यो विज्ञान प्रविधिलाई पनि पुँजीवादले निजीकरण गरिसकेपछि अहिले विज्ञान प्रविधि पनि र स्वास्थ्य प्रणाली पनि अथवा आधुनिक मेडिकल साइन्स जसलाई भनिन्छ एलोपेथी साइन्स, त्यो पनि पुँजीवादको कब्जामा गयो। यो तिनटै कुरा पुँजीवादको कब्जामा गइसकेपछि स्वास्थ्य सम्बन्धी नीति कसले बनाउने भयो त भन्दा कर्पोरेट कम्पनीहरूले बनाउने भए, जसले मुनाफामा आधारित स्वास्थ्य प्रणालीहरू बनाउने भए। त्यसको असर के देखियो भने उसले जुन कुरामा नाफा हुन्छ त्यो कुरामा मात्रै लगानी गर्ने भयो र जहाँ नाफा हुँदैन त्यो लगानी नगर्न ऊ चाहिँ नगर्ने भयो उसले। यसले के देखियो भने कि मानव स्वास्थ्य भनेको कसको सवाल रहेछ, के सवाल रहेछ भन्ने कुरा हाम्रो अगाडि तेर्सिएको छ। त्यसकारण तीनवटा प्रश्नहरू। पहिलो कुरा, पुँजीवाद पछिको शक्ति राष्ट्रहरू जसले आफूलाई महाशक्ति राष्ट्र हो भनेर दावा गर्छन् उनीहरूको यति बेला नुर गिरिएको छ, बाघको जुङ्गा उखालेको छ जस्तो भएको छ। दोस्रो कुरा, प्रकृतिमाथि हामीले कति दोहन गरेछौँ र त्यसको असर के रहेछ र अब हामीले के गर्नुपर्छ भन्ने कुरा हामीलाई सन्देश दिएको छ। र तेस्रो सन्देश कि विज्ञान प्रविधि र स्वास्थ्यलाई निजीकरण गर्दाखेरि त्यसले कतिसम्म हामीलाई ह्याम्पर गर्न सक्दो रहेछ भन्ने कुरा पनि हाम्रो अगाडि छर्लङ्ग भएको छ। त्यस कारण यी यावत कोणहरूबाट हामीले यो कोरोनाको कहरलाई हामीले विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब हामी कोरोनाकै बारेमा चर्चा गर्दाखेरि अहिले एउटा प्रश्न हाम्रो अगाडि आएको छ कि कोरोना के हो? मलाई के अनुभूति भइराखेको छ र विभिन्न तथ्यहरू हेर्दाखेरि हामीले तीनवटा कुराबाट कोरोनालाई हेऱ्यौँ भने पहिलो तर्क, दोस्रो तथ्य र तेस्रो विज्ञान। विज्ञान, तर्क र तथ्यको आधारमा हामीले कोरोनाको बारेमा बहस गर्दाखेरि म चाहिँ के निष्कर्षमा छु भने कोरोना वास्तवमा महामारी होइन, कोरोना हाउगुजी हो। र यो लकडाउन जे गरिएको छ, यो लकडाउन एउटा हाउगुजी आइसकेपछि, हाउगुजी आयो भनेर बच्चालाई जसरी सानो सानो बच्चाहरूलाई तर्साउने गरिन्थ्यो र त्यो तर्साउने बच्चाहरूलाई तर्साएर अनि फकाउने जो प्रचलन थियो, त्यसै गरी एउटा कोरोना नामको हाउगुजी यो संसारमा आयो र त्यो कोरोना नामको हाउगुजीबाट तर्सिएर विश्वको पुँजीवादले यति बेला खास गरिकन WHO अथवा विश्व स्वास्थ्य सङ्गठनले लकडाउनको नीति अख्तियार गर्यो र त्यो चाहिँ अहिले लागू भइराखेको छ। म कोरोना किन कोरोना महामारी होइन, कोरोना किन हाउगुजी हो भन्ने सन्दर्भमा केही तथ्यहरू म राख्न चाहन्छु। पहिलो कुरा, पृथ्वीमा हरेक वर्ष 13 करोड मानिसहरू मर्दछन्। संसारमा हरेक वर्ष 13 करोड मानिसहरू मर्दछन् र हरेक वर्ष 6 करोड मानिसहरू जन्मन्छन्। मुटुको रोगले मात्रै अथवा मुटुको रोगले मात्रै, क्यान्सरको रोगले मात्रै हरेक दिनमा 50,000 मानिसहरू मर्छन्। मुटुको रोगले हरेक दिनमा 25,000 मानिसहरू मर्छन् र फोक्सोको अथवा श्वास प्रश्वासको रोगले मात्रै हरेक दिन 16,000 मानिसहरू मर्छन्। यो तथ्याङ्कलाई अगाडि ल्याउँदाखेरि अहिले कोरोनाबाट जसरी मानिसहरू मर्यो भनेर जसरी हल्ला फैलाइएको छ, पहिलो कुरा कोरोना भनेर जे टेस्ट गरिन्थ्यो, एकजना नोबेल पुरस्कार विजेता केरी मुलस नाम गरेको एकजना नोबेल पुरस्कार विजेता वैज्ञानिकले जुन किट मार्फत कोरोनाको परीक्षणको जो किट बनाउनु भएको थियो, उहाँ के भन्नुहुन्छ भने मैले बनाएको किटले कोरोनाको परीक्षण नगरियोस्, यो अनुसन्धानको लागि मात्रै हो भनेर उहाँले भन्नुहुन्छ। जसले कोरोनाको किट बनायो, जसले टेस्ट बनाउने किट बनायो, उसले के भन्छ कि यो अनुसन्धानको लागि मात्रै हो, यो कुनै डायलोसिस गर्नको लागि होइन। तर हामी त्यही किटको आधारमा आज डायलोसिस गरिरहेका छौँ कि फलानुलाई कोरोना लाग्यो या फलानुलाई लागेको छैन भनेर भनिरहेको छौँ। त्यसकारण त्यो अब यो कोरोना जेले हामी कोरोना परीक्षण गरिराखेका छौँ त्यो हाम्रो परीक्षण क्षण नै ठिक छैन, वैज्ञानिक छैन। पहिलो कुरा यो। दोस्रो कुरा, ऱ्यापिड टेस्ट जसलाई भनिन्छ, ऱ्यापिड टेस्ट भनेको एन्टिबडी टेस्ट हो। एन्टिबडी टेस्ट भनेको तपाईँको शरीरमा कोरोना थियो अथवा कोरोना होइन, भाइरस थियो कि थिएन भनेर टेस्ट गर्ने हो। मेरो शरीरमा कुनै बेला भाइरस थिएन या थियो कुनै बेला भन्ने टेस्टले यसमा केही असर गर्नेवाला छैन। दोस्रो कुरा। तेस्रो कुरा, कोरोनाको कारणले गर्दाखेरि मानिसहरू मरे भनेर आज 2,25,000 30,000 बनाइएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि अमेरिकामा मात्रै फोक्सो सम्बन्धी अथवा श्वास प्रश्वास सम्बन्धी रोगले हरेक महिना 30 देखि 40,000 मानिसहरू मर्ने गर्छन्। स्विडेनमा र तपाईँको इटलीमा 10 देखि 15,000 मानिसहरू हरेक महिना मर्दथे।
त्यो मर्ने मानिसहरूको रेसियोको अनुपातमा कोरोनाको कारणले गर्दा मरियो भन्ने कुराको कुनै तथ्य, साइन्टिफिक तथ्य हाम्रो अगाडि छैन। त्यसकारण कोरोनाले मर्यो भनेर जसलाई घोषणा गरिएको छ त्यो वास्तवमा आफैमा कोरोनाकै कारणले गर्दा मरेको हो भन्ने कुराको वैज्ञानिक हिसाबले, ल्याबको हिसाबले, मेडिकलको हिसाबले भन्न सक्ने स्थिति नै छैन। तेस्रो कुरा, लकडाउन गरियो। हाम्रो अगाडि ताइवान छ, हाम्रो अगाडि जापान छ, हाम्रो अगाडि दक्षिण कोरिया छ, भियतनाम छ, उत्तर कोरिया छ, क्युबा छ, श्रीलङ्का छ, नजिकैको भुटान छ। कोरोना छिर्यो तर त्यहाँ लकडाउन गरिएन। लकडाउन नगर्दाखेरि त्यहाँ मर्ने अनुपात असाध्यै कम भयो। जसरी अहिले लकडाउन गरिएका देशहरूमा धेरै मर्यो भनेर भनिएको छ, त्यसको अनुपातमा लकडाउन नगरिएका देशहरूमा झन् कम मरेको स्थिति छ। यो हिसाबले के देखिन्छ भन्दाखेरि पहिलो कुरा त जे टेस्टको कारणले गर्दाखेरि कोरोनाको कारणले गर्दा मरियो भनेर घोषणा गरियो त्यो नै गलत। दोस्रो कुरा, कोरोना आफैमा भयावह महामारी होइन भन्ने कुरा कसरी भन्न सकिन्छ भने आजसम्म कोरोना लाग्यो भनेर 11 लाख बिरामीहरू, कोरोना लागेका बिरामीहरू निको भएर आइसकेका छन्। 11 लाख बिरामीहरू सकुशल निको भएर आउनुको मतलब के यो महामारी हो, के यो प्राणघातक रोग हो? होइन। 11 लाख मानिसहरू बाँच्न सक्ने, 11 लाख मानिसहरू रिकभर भएर बाँच्न सक्नुको मतलब यो महामारी या मानिसलाई अनिवार्य प्राणघातक रोग भनेर हामीले घोषणा गर्न सक्ने स्थिति छैन। किनभने 11 लाख मानिसहरूले जतिजना बाँचेर कोरोना लागेर बाँचेर निस्कनु भयो, उहाँहरूले कुनै भ्याक्सिन लगाएको होइन, कुनै कोरोनाको औषधि खाएको होइन। बिना औषधि र बिना भ्याक्सिन 11 लाख मानिसहरू बाँचेर फर्किसकेका छन्। नेपालमा मात्रै 80 वर्षको मान्छे बाँचेको छ, केही मान्छेहरू लागेका मान्छेहरू अहिले घर फर्किसकेका छन्। यो हिसाबले कोरोना प्राणघातक रोग होइन, यो पनि हामीले मनन गर्नुपर्ने हुन्छ। अब यही तथ्याङ्कलाई मिथ्याङ्क बनाएर अर्को एउटा कुरा के छ भने, जस्तो कोरोना सम्बन्धी उपचार गर्दाखेरि हामीसँग मानव स्वास्थ्य प्रणालीमा आजसम्म हाम्रा विभिन्न अनुभवहरूले विभिन्न स्वास्थ्यका प्रणालीहरू हाम्रो बिचमा आयो। एलोपेथी मात्रै आएन, हाम्रो बिचमा आयुर्वेद आयो, हाम्रो बिचमा प्राकृतिक चिकित्सा आयो, प्राकृतिक उपचार विधि आयो, हाम्रो बिचमा युनानी उपचार सिस्टम आयो र यतापट्टि आएर होमियोप्याथिक आयो। यो सबै उपचार प्रणालीमा यसको उपचार नखोजेर हामीले एउटा मात्रै उपचार प्रणालीमा यसको उपचार खोज्यौँ र भ्याक्सिन र तपाईँको औषधिबाट मात्रै कोरोना भाग्छ भन्ने एउटा हामीलाई भ्रम छरियो। यो किन भइराखेको छ भन्ने सन्दर्भमा एउटा उदाहरण काफी छ कि विश्व स्वास्थ्य सङ्गठनले जसले लकडाउन गर्यो, विश्व स्वास्थ्य सङ्गठनलाई विश्वमा सबभन्दा धेरै सहयोग गर्ने दोस्रो व्यक्ति भनेको बिल गेट्सको संस्था रहेछ। पहिलो अमेरिकाले गर्दो रहेछ विश्व स्वास्थ्य सङ्गठनलाई र दोस्रो बिल गेट्सको संस्थाले गर्दो रहेछ। र बिल गेट्सको संस्था नै विश्वभरिमा भ्याक्सिन बनाउने, औषधि बनाउने र मानिसहरूलाई यो कोरोना मात्रै होइन कि सम्पूर्ण स्वास्थ्यका औजारहरू बनाउने, त्यो एक्सरे मेसिनदेखि लिएर त्यो मास्कदेखि लिएर त्यो एमआरआईको मेसिनदेखि लिएर सारा मेडिकल सम्बन्धी इक्विपमेन्ट बनाउने उसको ठुलो कर्पोरेट रहेछ। एउटा कर्पोरेटले विश्व स्वास्थ्य सङ्गठनलाई लगानी गर्छ र त्यो कर्पोरेटले विश्वभरि आफ्नो व्यापार गर्छ अनि उसले घोषणा गर्छ कि म कोरोनाको भ्याक्सिन बनाउँदैछु, म कोरोनाको औषधि निकाल्दैछु, र उसले भनेको आधारमा आज दुनियाँभरिमा चाहिँ लकडाउन गरिएको छ। यो के हो त भन्दाखेरि यो पुँजीवादभित्र स्वास्थ्यलाई र विज्ञान प्रविधिलाई निजीकरण गर्दाखेरि निजीकरण गरिएका कर्पोरेटहरूले गरेको स्वास्थ्य राजनीतिभन्दा अरू केही होइन भनेर हामीले सजिलै भन्न सक्ने स्थिति पनि हाम्रो अगाडि छ जस्तो मलाई लाग्दछ। अर्को कोरोनाको सन्दर्भमा अर्को यक्ष प्रश्न हाम्रो अगाडि के छ भने कोरोनाको जति पनि उपचार छ एउटा मात्रै उपचार छ आजसम्म, एउटा मात्रै उपचार छ। त्यो एउटा मात्रै उपचार भनेको कोरोना लागेपछि इम्युनिटी पावर भन्दा बाहेक अर्को कुनै अप्सन छैन। त इम्युनिटी पावर केले बढ्छ? इम्युनिटी पावर औषधिले गर्दा बढ्ने होइन, तर यो बिचमा के प्रयोग गरियो त भन्दाखेरि इबोलाको औषधि, मलेरियाको औषधि, जापानिज इन्सेफ्लाइटिसको औषधि र एचआइभी एड्सको औषधि, यसका निम्ति बनेका औषधिहरू कोरोनाका बिरामीहरूलाई प्रयोग गरियो। इबोलाको औषधि ल्याएर कोरोनाको बिरामीलाई लगाइदिने, जापानिज इन्सेफ्लाइटिसको औषधि ल्याएर लगाइदिने र मलेरियाको औषधि ल्याएर लगाइदिने। त्यो औषधि खाइसकेपछि मानिसहरूमा सुरुमा त्यो औषधि प्रयोग गरियो, विश्व स्वास्थ्य सङ्गठनले प्रयोग नगर भन्यो, अलिअलि केही निको भएको जस्तो केही ठाउँहरूमा देखा पर्यो, त्यसपछि उसले फेरि प्रयोग गर भन्यो र त्यसको बाई प्रोडक्टको रूपमा मान्छेहरूको मृत्यु हुन थालेपछि फेरि डब्लुएचओले अहिले त्यो औषधि प्रयोग नगर भन्छ, कहिले गर भन्छ, कहिले नगर भन्छ। यस्तो बनाइयो मान्छेलाई कि एउटा गिनीपिग जस्तो, एउटा ल्याबमा बस्ने गिनीपिग जस्तो बनाइयो। यसकारण यी सबै तथ्यहरूको आधारमा हामीले के भन्न सक्नुपर्छ, के सही कुरा हुनसक्छ भने कि कोरोना यो हाउगुजी होइन, के अरे महामारी होइन, यो एउटा हाउगुजी मात्रै हो। यो हाउगुजी को आधारमा एउटा टेरर फैलाइयो दुनियाँभरि र आज दुनियाँलाई स्तब्ध बनाइएको छ र लकडाउनमा पारिएको छ। हामी कोरोनाको यो राजनीतिलाई, राजनीति पछिको विश्वलाई हामीले कसरी हेर्न जरुरी छ त भन्दाखेरि यसलाई तिन चारवटा विकल्पहरू हाम्रो अगाडि तेर्साइदिएको छ। पहिलो कुरा, विश्वमा अब पुँजीवाद मात्रै अन्तिम सामाजिक व्यवस्था हो भन्ने जे थियो, एउटा कोरोनाले हल्लाइदिएको पुँजीवाद, हल्लाउन सक्ने पुँजीवाद, विश्वको मानव सभ्यताको, मानव समुदायको अन्तर्विरोध हल गर्न सक्ने कोरोना के अरे पुँजीवाद होइन रहेछ। यसको विकल्पमा नयाँ सामाजिक व्यवस्थामा हामी जानुपर्छ भन्ने सन्देश यसले दिएको छ। त्यो सामाजिक व्यवस्था भनेको कर्पोरेट उत्पादनले एक ठाउँमा उत्पादन गर्छ र एउटा उत्पादन विश्वभरि बाँड्ने उसले लहर चलाउँछ, फैलाउँछ र विश्वभरि बाँड्छ र विश्वभरि बाँडेका उत्पादनहरूबाट उसले आफूलाई मुनाफा आर्जन गर्छ। यो पुँजीवादको, कर्पोरेट पुँजीवादको विशेषता हो। तर यसको विकल्पमा एउटा नयाँ उत्पादन प्रणालीमा हामी जानुपर्छ भन्ने सन्देश कोरोनाले दिएको छ। त्यो भनेको समाजमा समाजलाई नै उत्पादनको जिम्मा दिने र हरेक समाजले उत्पादन गर्ने, आत्मनिर्भर बन्ने, आत्मनिर्भर बनेको समाज आत्मनिर्भर भइसकेपछि यस्ता महामारीहरू आइहाल्यो भने पनि हामी यसबाट बच्न सक्छौँ भन्ने सन्देश दिएको छ। दोस्रो कुरा, शिक्षा र स्वास्थ्यमा पुँजीवादले टोटलमा शिक्षा र स्वास्थ्यमा 500 रुपियाँ लगानी गर्दाखेरि कस्मेटिक आइटममा उसले 1500 रुपियाँ लगानी गर्छ र हतियारमा उसले अथवा शक्तिको निम्ति उसले 3000 रुपियाँ लगानी गर्छ। यो रेसियो छ उसको। शिक्षा स्वास्थ्यमा भन्दा 3 गुणा बढी कस्मेटिक आइटममा, चस्मामा, लिपस्टिकमा, पाउडरमा, यस्ता आइटमहरूमा, फ्यासनहरूमा उसले 3 गुणा बढी लगानी गर्छ र शिक्षा र स्वास्थ्यमा भन्दा 6 गुणा बढी उसले हतियारमा लगानी गर्छ। यसलाई ठ्याक्कै उल्टाउन जरुरी छ भनेर यसले सन्देश दिएको छ। अर्थात् अब शिक्षा र स्वास्थ्यमा लगानी गर, शिक्षा र स्वास्थ्यमा लगानी गर। शिक्षा र स्वास्थ्य मानवका आवश्यकताहरूमध्ये शिक्षा र स्वास्थ्य प्रमुख आवश्यकता हो भन्ने कुरा यसले कोरोनाले हाम्रो अगाडि देखाइदिएको सन्देश जस्तो मलाई लाग्छ। र तेस्रो कुरा कि अहिले स्वास्थ्य कतिपय युरोपियन देशहरूमा यही बिचमा, कोरोनाकै बिचमा स्वास्थ्य संस्थाहरूलाई उनीहरूले सरकारीकरण गरे। यसको मतलब स्वास्थ्य चाहिँ व्यापारको विषय होइन, स्वास्थ्य चाहिँ व्यापारको विषय, बिजनेसको विषय हुनु हुँदैन भन्ने कुरा पनि यो कोरोनाको कहर पछिको सन्देशको रूपमा हाम्रो अगाडि आएको छ। कोरोनाको बारेमा मैले यहाँहरूसँग राख्नुपर्ने कुरा यही हो। अब रह्यो कुरा नेपालको पछिल्लो राजनीति र कोरोना। हाम्रो नेपाल यस्तो देश भएको छ कि यहाँ दुई तिहाई कम्युनिस्ट नाम गरेको दुई तिहाईको सरकार छ। संशोधनवाद अहिलेसम्म 3वटा खालको संशोधनवाद हामीले बिहोर्यौँ। पहिलो संशोधनवाद बर्नस्टिनको पालाको संशोधनवाद थियो। उसले के भन्थ्यो भने आन्दोलन मात्रै गर, लक्ष्यको चाहिँ कुनै ख्याल नगर। बर्नस्टिनको संशोधनवाद त्यस्तो थियो। त्यसले आन्दोलन मात्रै गर भन्थ्यो, क्रान्ति मात्रै गर, तिमी कहाँ पुग्छौ छोडिदेऊ त्यो कुरा, रिभोल्युसन मात्रै गर। यो बर्नस्टिनको पहिलो संशोधनवाद थियो। त्यसपछि कार्ल काउत्स्की नाम गरेको अर्को संशोधनवादी देखा पर्यो। उसले के भन्यो भने, कार्ल काउत्स्कीले भन्यो कि जनवाद सबैको लागि लागू हुन्छ। यो जनवाद भनेको सर्वहाराको लागि मात्रै होइन, यो पुँजीपतिको लागि पनि हो, यो सबैलाई जनवादले बराबर उपचार गर्नुपर्छ। यो कार्ल काउत्स्कीको दोस्रो संशोधनवाद थियो। त्यसपछि तेस्रो संशोधनवाद आयो, लिउ साओचिउको संशोधनवाद। उसले भन्थ्यो कि भौतिक विकास नै सबै कुरा हो, भौतिक विकासभन्दा बाहेक अर्को कुनै कुरा, अर्को कुनै थोक छैन। यो तेस्रो कम्युनिस्ट आन्दोलनभित्रको संशोधनवाद थियो। यो नेपालमा अहिले हामी चौथो संशोधनवादको अभ्यास गरिराखेका छौँ। यो संशोधनवादले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि राजनैतिक भाषामा चाहिँ उदारवादको टाङमुनि, उदारवादको तलुवामुनि गएर बस, यो राजनीतिक भाषा भयो। हाम्रो नेपालको सन्दर्भमा चाहिँ दलाल पुँजीपतिको अथवा दलाल पुँजीवादको तलुवामुनि बसेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाऊ, हँसिया र घनको झन्डा बेचिराख भन्ने संशोधनवाद हाम्रो अगाडि देखा पर्यो।
यो संशोधनवादको नेतृत्व हिजो केपी ओली अथवा पूर्व एमाले र अहिले KP plus Prachanda, KP plus PK यानि कि डबल नेकपा, यसले चौथो संशोधनवादको नेतृत्व गरिराखेको छ। यसले उत्पादन गर्न दिँदैन। दलाल पुँजीवाद भनेको आफैमा पुँजीवाद होइन। पुँजीवाद जतिसुकै तुच्छ होस्, पुँजीवाद जतिसुकै निर्दयी होस्, पुँजीवाद जतिसुकै क्रूर होस्, त्यसको एउटा विशेषता छ, त्यसको एउटा गुण छ, त्यसकारण त्यो पुँजीवाद भयो। पुँजीवादको एउटा गुण भनेको उसले मजदुरलाई पेल्छ, मजदुरको हात खुट्टा रगड्छ, मजदुरको हड्डी घोट्न लगाउँछ, मजदुरलाई बमिट आउने गरी मुखबाट रगत आउने गरी काम गर्न लगाउँछ, कामको ज्याला दिँदैन, उसको श्रमको मूल्य दिँदैन पुँजीवादले। तर पुँजीवादको एउटा सुन्दर चिज छ, पुँजीवादले उत्पादन गर भन्छ। उसले मानिसहरूलाई चाहिने सबै साधनहरू उत्पादन गर्न जोड दिन्छ र उसले के भन्छ भने all commodities are sellable without father and mother भन्छ, अथवा आमा र बाउभन्दा बाहेक सबै चिजहरू बिक्री योग्य छन्, त्यसलाई बेच भन्छ। तर यो दलाल पुँजीवाद भनेको पुँजीवादै होइन रहेछ, किनभने पुँजीवादले त बेच्न मिल्ने चिजहरू उत्पादन गर भन्छ पुँजीवादको विशेषता। तर हाम्रो यहाँको दलाल पुँजीवादले उत्पादनै नगर, बाहिर उत्पादन भएको चिज ल्याएर बेच, दलाल बन, बाहिरका प्रोजेक्टहरूलाई ल्याऊ र 70 करोडको कमिसन खाऊ, बाहिरका चाहिँ उत्पादनहरू ल्याऊ र बेच, जहाजहरू ल्याऊ र किन, गाडीहरू ल्याऊ र किन, ट्याक्स लगाऊ, ग्यास ल्याऊ, ट्याक्स लगाऊ, बाहिरको मात्रै अरू देशहरूको मात्रै उत्पादन अथवा कर्पोरेटको दलाल बन्छ, यसले उत्पादन गर्न मान्दैन। र यो दलाल पुँजीवादले के पनि गर्दो रहेछ भन्दाखेरि यसले उत्पादन गर्न नमान्ने र पछिल्लो चरणमा कोरोनाको कहरमा, यो कोरोनाको बिचमा यसले जे राजनीति गर्यो कि मेडिसिनमा, औषधिमा पनि कमिसन खाने, औषधिमा पनि कमिसन खाने हाम्रो यहाँको दलाल पुँजीवाद, यो कम्युनिस्ट पुँजीवाद, यो कम्युनिस्ट दलाल पुँजीवाद, यो चौथो संशोधनवादले कात्रोमा पनि कमिसन खानेतिर यो गइराखेको जस्तो मलाई अनुभूति भइराखेको छ कि यसले मान्छेहरूलाई मारिदिने, सखाप बनाइदिने र उसलाई जलाउनको निम्ति चिता र कात्रोमा पनि कमिसन खाने, योतिर हाम्रो दलाल पुँजीवाद गइराखेको प्रष्ट देखिन्छ। यति बेला लकडाउन गरिएको छ नेपालमा। लकडाउन मैले अघि नै भने, पहिलो कुरो त विश्वभरिमा नै लकडाउन जरुरी छैन, किनभने कोरोना महामारी होइन, कोरोना महामारी होइन, कोरोना हाउगुजी मात्रै हो। र नेपालको सन्दर्भमा त ल ठिक छ, महामारी नै हो भने पनि नेपालमा अहिले जति कोरोनाको देखा परेको छ, जम्मा यो 1.5 महिना 2 महिनाको बिचमा ऱ्यापिड टेस्ट भनेर 55,000 जनालाई मात्र टेस्ट गरिएको छ। त्यो ऱ्यापिड टेस्ट भनेको टेस्ट नै होइन, एउटै मान्छेलाई दुईचोटि तेर्याएर गरिएको छ, त्यसले कुनै निकाल्दैन। जम्मा 15,000 जना मानिसको कोरोना टेस्ट गरिएको छ यो 1.5 महिनामा। हाम्रो देशको जनसङ्ख्या 3 करोड छ। 3 करोड मानिसहरूलाई यदि टेस्ट गर्दै जाने हो भने हामीलाई 10 वर्ष, 20 वर्ष, 30 वर्षमा पनि यो टेस्ट हुनेवाला छैन। लकडाउन कहिलेसम्म गर्ने हामीले? यो जरुरी छैन। र जहाँसम्म देखा परेको छ, देखा परेको ठाउँमा सावधानी अपनाउने र कोरोना महामारी नै हो भने पनि बोर्डर सिल गर्ने, हवाई जहाजबाट जान आउन नदिने हो भने यहाँ नेपालमा लकडाउनको कुनै जरुरी छैन। तर सरकारलाई लकडाउन कोरोना लागिराखेको छैन। यो कोरोनाको बिचमा उसले औषधिमा कमिसन खान खोज्यो, उसले कोरोना जस्तो संवेदनशील सवालमा पनि कमिसन खान खोज्यो, त्यो त छँदैछ दलाल पुँजीवादको विशेषता। तर सँगसँगै के गर्यो भने यति बेला एउटा ताण्डव, काहीँ एउटा हाँडी गाउँको जात्रा जस्तो देखाउन खोजिराखेको छ उसले कि जनतालाई कोरोनाको त्रास देखाएर, भय देखाएर, लकडाउन गरिदिएर अनि सरकार चाहिँ यति बेला सत्ता खेलको, उनीहरू आफ्नो सत्ता खेलको एउटा लुतो कनाएर बसिराखेका छन्। यो बाँसुरी बजाएको पनि होइन, यो लुतो कनाइराखेका छन्। केपी ओलीलाई आफ्नो कुर्सी र अध्यक्षको लुतो कनाउनु परेको छ, प्रचण्डलाई त्यही भित्रबाट छिर्के दाउ हान्न यसो पाइन्छ कि भन्ने परेको छ। माधव नेपाल र झलनाथ खनालहरू त्यो लबीमा लागेको त देखिहाल्यो। वामदेव गौतम त अहिलेको सरकारको जो नेता हुनुहुन्छ उहाँ त त्यो प्रधानमन्त्रीको लोलीपपले उहाँ त उफ्रिरहनु भएको छ र भन्दै हुनुहुन्छ कि म 2 वर्ष मलाई देऊ प्रधानमन्त्री, म नेपाललाई 10 वर्षभित्रमा चाइना र भारतलाई उछिन्ने बनाउँछु भनेर भन्दै हुनुहुन्छ। यस्तो बेलामा जनतालाई घरभित्र थुनेर जनताको मुखमा मास्क लाउन लगाएर यति बेला कसैले राजनीति सत्ताको खेल खेलिराखेको छ र उसको लुतो कनाई, उनीहरूको लुतो कनाई हामीले हेरिराख्नु परेको छ मूक दर्शक भएर। योभन्दा ठुलो विडम्बना हाम्रो अगाडि केही हुन सक्दैन। त्यसकारण नेपालको सन्दर्भमा अहिले जे नौटङ्की हाम्रो अगाडि देखा परेको छ, सत्ता चलखेलको नौटङ्की, यति बेला कोरोना भनिएको छ, तर बालुवाटार, त्यसपछि आएर भैँसेपाटी, यतापट्टि खुमलटार, कोटेश्वर र उतापट्टि धुम्बाराई, यतातिर कोरोना लागेको छैन। उहाँहरू कोरोनाका सारा नियमहरू तोडेर उहाँहरू त्यहाँ जानुभएको छ र उहाँहरू कोरोनाको बिचबाट सत्ता राजनीतिको अर्को एउटा घृणित खेल खेल्दै हुनुहुन्छ। यसले के देखाउने भयो भने कम्युनिस्ट आन्दोलनलाई त बदनाम गराउने भयो कि कम्युनिस्ट भनेका यस्ता हुँदा रहेछन् भनेर कम्युनिस्ट नेपालको जो कम्युनिस्ट उर्वर भूमि छ त्यो उर्वर भूमिमा नुन छरिदिने र त्यो चाहिँ उब्जनी योग्य नहुने नबनाउनेतिर उहाँहरू जो लाग्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो निम्ति विडम्बनाको विषय हो। यति बेला पहिलो कुरा कोरोनाको बारेमा हामीले ठिक तर्क, तथ्य र विज्ञानका आधारमा हामीले ठिक दृष्टिकोण बनाउनु पर्यो। दोस्रो कुरा नेपालको सन्दर्भमा कोरोनाको बारेमा हामीले ठिक ढङ्गले नीति बनाउन जरुरी देखिन्छ। र अर्को कुरा सत्ता राजनीतिको जो चलखेलको बिचमा जो उहाँहरूले राजनीति गर्दै हुनुहुन्छ, यसले कम्युनिस्ट आन्दोलनप्रतिको जो नकारात्मकता जो देखा परेको छ, यसको विरुद्धमा पनि एउटा नयाँ खालको इनिसिएसन हामीले लिन जरुरी छ। अहिले देखिराखेका छौँ हामीले कि कोरोनाको बन्दपछि मजदुरहरू विश्वबाट झन्डै झन्डै करोडौँ मजदुरहरूको चाहिँ मजदुरी अथवा जागिर गइसकेको छ। थुप्रै उद्योग कल कारखानाहरू बन्द भइसकेका छन्। कैयौँ अब केही 6 महिनासम्म नेपालकै सन्दर्भमा होटल व्यवसाय अर्को 6 महिनाको लागि बन्द गरिसकिएको छ। यसले के देखाउँछ भन्दाखेरि एउटा नयाँ भयावह चित्र हाम्रो अगाडि तेर्सिएको छ। यो भयावह चित्र जो हाम्रो अगाडि कोरोनाको कारणले गर्दा तेर्साइएको छ, मजदुरहरूलाई खानाको समस्या छ, किसानहरूलाई खानाको समस्या छ। 3 अरबभन्दा बढी हामीले भारतबाट तरकारी ल्याइराखेका छौँ र नेपालका तरकारीहरू कुहिएर बसिराखेको छ। त्यहाँबाट तरकारी काठमाडौँ ल्याउने अथवा सहरहरूमा लाने या बेच्ने स्थिति बनाइएको छैन। कोरोना कतिसम्म जान्छ भन्ने कुरा कुनै ठेगान छैन। सत्ता चिप्लिने भयो भने कोरोना अरू 1-2 वर्ष लम्बिनेतिर पनि जाने जस्तो देखिराखेको छ। यसले गर्दाखेरि यसलाई हामीले यसका खिलाफमा एउटा नयाँ जागरणसहितको एउटा क्याम्पेनिङ यति बेला जरुरी बनेको छ। सरकारले त्यो बाटो हामीलाई दिइराखेको छ कि उसले जे ट्रिट गर्यो, जे उसले चाहिँ कोरोनाको बहाना देखाएर जसरी उसले समाजलाई विक्षिप्त बनाउने काम गर्यो, यो चाहिँ निकै नै विडम्बनायुक्त छ कि अघि मैले भन्थेँ पुँजीवादले त बाउआमालाई बेच्दैन थियो, तर यो दलाल पुँजीवादले चाहिँ बाउआमालाई पनि बेच्दो रहेछ, बेच्न तयार हुँदो रहेछ। यो संवेदनाभन्दा संवेदना शून्यतामा पुग्दो रहेछ र यो चाहिँ यसले चाहिँ आफूलाई मान्छे या मानवता भन्दा निकै पर लिएर जाँदो रहेछ। यो स्थिति हाम्रो अगाडि देखा परेको छ। त्यसकारण यति बेला सम्भवतः हामीले एउटा अनुमान गर्न सक्थ्यौँ अथवा हामीले एउटा चाहिँ कल्पना गर्न सक्थ्यौँ कि वैकल्पिक शक्तिहरू अथवा विश्वमा यति बेला यदि समाजवादी शिविरहरू सशक्त हुन्थे भने, समाजवादी शिविरहरू यति बेला सशक्त हुन्थे भने मलाई लाग्छ पुँजीवाद यति बेला गर्लाम गुर्लुमै ढलिसकेको छ, ढलिसकेको थियो, ढलिसकेको छ। तर विडम्बना कि यति बेला समाजवादी शिविरहरू दुनियाँमा कमजोर छन्। त्यसले गर्दाखेरि फेरि ढलिसकेको पुँजीवादले चाहिँ आफूलाई बौराउने खतरातिर, जसरी उसले व्यापारिक पुँजीवादबाट उसले चाहिँ औद्योगिक पुँजीवाद, त्यसपछि ब्याङ्किङ अथवा चाहिँ फाइनेन्सियल पुँजीवाद र त्यसपछि कर्पोरेट पुँजीवादमा उसले आफूलाई परिष्कृत गर्दै गयो। यो हिसाबले चाहिँ पुँजीवादले नै आफूलाई परिष्कृत गर्ने सम्भावना छ। यति बेला रिभोल्युसनरीहरूसँग, यति बेला वैकल्पिक शक्तिहरूसँग चाहिँ यो समाजलाई नयाँ ढङ्गबाट लिड गर्ने स्पष्ट दृष्टिकोण, स्पष्ट अभियान, स्पष्ट कार्यदिशा, स्पष्ट विचारसहित एउटा नयाँ अभियानको जरुरी छ। हामीले यो आशा गरौँ कि त्यो अभियान ले, त्यो विचारले चाँडै सार्थकता पाउनेछ र त्यो अभियान एउटा द्रुत गतिमा सञ्चालन हुनेछ। हामीले यो आशा गर्न जरुरी छ।
दर्शकवृन्द, कोरोना र कम्युनिस्टबारे युवा राजनीतिकर्मी जागृत रायमाझी, जो आफै विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आउनुभएको हो, जो आफै नेपालको वाम राजनीतिको एउटा बलियो कित्ता स्थापनाका लागि सङ्घर्ष गरिरहनु भएको छ, उहाँको भिडियो विश्लेषण हामीले सुन्यौँ, हेऱ्यौँ। उहाँको विश्लेषण तपाईँलाई कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै ताजा समाचार र विविध आयाम समेटेर विचारहरू, भिडियो विश्लेषणहरू हेर्नका लागि अर्थपूर्ण.कमको फेसबुक पेजलाई लाइक गर्नुहोला, ट्विटरमा फलो गर्नुहोला र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोला। अर्थपूर्ण विशेष लिएर फेरि उपस्थित हुनेछौँ। क्यामेरा पर्सन प्रसन्न मुल्लिकका साथमा नकुल अर्याल बिदा हुन्छु। नमस्कार।